Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबीसी न्युज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मक्सिर 4 को चुनावका क्रममा र त्यसपछि नेपालमा घन्टीको व्यापक चर्चा भयो। रवि लामिछानेले प्रयोग गरेको चुनाव चिन्ह भएका कारण देशभर घन्टीको चर्चा मात्र होइन, लहर नै देखियो। चुनावका क्रममा यस्तो बनाइएको थियो कि मानौ रविलाई कसैले नेपाल र नेपालीको काया पलट गर्न आदेश दिएर नेपाल पठाइएको, अनि रवि एकैचोटि धुरी चढे। संसारमा रहने कुनै पनि जीवजन्तु वा मानव जाति धुरीमा भन्दा माथि जान उड्नुपर्छ, तर रवि उड्ने सक्ने अवस्थामा थिएन, किनकि उनी हिँडेको बाटो अथवा गन्तव्य कानुन सम्मत थिएन। मूलधारका स्थापित राजनैतिक दलहरूलाई भ्रष्ट र अनैतिक तथा नेताहरूलाई भने पदलोभको आरोप लगाउँदै नैतिक राजनीति गर्ने भन्दै दल खोलेका लामिछानेले गुमेको गृहमन्त्री पदमा बार्गेनिङ गरेर आफ्नो भेद खोलिरहेका छन्। कृत्य नागरिकता देखाएर राजनैतिक दल गठन गरेका रविले त्यही नागरिकताको भरमा चुनाव लडे, जितेर आए अनि अस्वाभाविक रूपमा एकैपटक उपप्रधानसहित गृह मन्त्रालय पाए। नागरिकताको विषय अदालतमा विचाराधीन रहेको र पासपोर्ट दुरुपयोगको आरोप लागेका लामिछानेलाई गृह प्रशासनको साँचो सुम्पिँदा नै यसको विरोध भएको थियो। सत्ता स्वार्थका लागि जस्तो सुकै सम्झौता गर्न तयार हुने राजनैतिक दलले रविलाई गृहको साँचो सुम्पिएर बिरालोलाई दुधको साँची बनाए। संवैधानिक इजलासले लामिछानेले प्रयोग गरेको नागरिकतालाई अवैध भनिदियो। सर्वोच्चको एक आदेशले उनको सांसद, मन्त्री र पार्टी सभापतिको पद एकै झड्कामा गयो। माघ 13 गते शुक्रबार सर्वोच्चको आदेशपछि आफूलाई अनागरिक भएको गुनासो गर्दै लामिछाने निन्याउरो मुख लगाउँदै सिंहदरबारबाट लुरुलुरु बाहिरिए। सर्वोच्चको आदेशलाई स्वागत गर्ने बताएका रविले उपनिर्वाचनको तयारी गर्लान् भन्ने धेरैको विश्वास थियो। सर्वोच्चको आदेशले पच्युत भएका लामिछानेलाई 3 दिनमै गृह फर्कने महत्वाकांक्षा पलायो। आफैलाई पुनः गृहको चाबी दिनुपर्ने हठ राखिरहेका छन्। आज हामी उनको विगत र यस्तो हठ किन गरिरहेका छन् भन्ने विषयमा चर्चा गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, नेपालको विकृति, राज्य षड्यन्त्र, जनविरोधी शासन शैली र भ्रष्टाचारले आक्रान्त पारिरहेको बेला देशमा निराशा छाएको थियो र त्यो निराशाको तह अझै बढ्दैछ। यस्तो खालको धमिलो राजनैतिक वातावरणमा उड्तेर माछा मार्ने रविको मनसुवाले यहाँनिर काम गर्न सकेन। उनलाई पर्दा पछाडि बसेर मद्दत गर्ने शक्ति केन्द्रले नेपालको परिपक्व बन्दै गएको नागरिक समाजलाई बुझ्नै सकेन। उनको उदय र पतन नेपाली राज्य व्यवस्थाकै नालायकीको सुन्दर उदाहरण हो। संसदीय प्रणालीले कसैलाई शिखरमा चढ्न र वात्तै झार्नका लागि सजिलै योगदान गर्न सक्छ। यस्तो संसदीय प्रणालीले गर्न नसक्ने भनेकै आम जनताको जमिनी स्तरमा सुधार मात्रै हो। अरू सबै खालको अपराध र बेमानी गर्ने गराउने सक्षम व्यवस्था नै संसदीय प्रणाली हो।
राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै निर्वाचन आयोगमा दर्ता गरिएको दलको उद्देश्य के हो भन्ने प्रश्नको जवाफ भेटिँदैन। रविको सिद्धान्त र कार्यक्रम नै केवल पुराना पार्टीहरूको विरोध हो। त्यसभित्र लुकेको उद्देश्य त गणतन्त्र, संघीयता र परिवर्तनको विरोध हो। अझ स्पष्ट गर्नुपर्दा 250 वर्षभन्दा बढी शासन गरेर उत्तरार्धमा आफ्नै वंश समेत समाप्त पार्न दरबारका खोपीभित्रै रक्तपात मचाउने तिरस्कृत राजतन्त्रको पुनर्स्थापना रविको सिद्धान्त हो। यस हिसाबले हेर्दा राजेन्द्र लिङ्गदेनको पार्टी इमान्दार राजतन्त्रवादी हो भने रवि लामिछाने बेइमान राजतन्त्रवादी हुन्। बेइमान यस अर्थमा कि उनले खुलेर राजतन्त्रवादी भन्न अप्ठ्यारो मान्छन्, कम्बल ओढेर त्यही बाटोमा जाने कोसिस गर्दछन्। रविले दल खोल्दा आफू कुन बाटो हिँड्ने भन्ने तय गर्न सकेनन्।
उनलाई पर्दा पछाडिबाट उकासिरहेको शक्ति केन्द्रले पनि त्यसो नगरिकन नेपाली राज्य संयन्त्रमा लामो हातको नङ्ग्रा फैलाउन पाइन्छ कि भनेर नयाँ ट्रायल गरेको हुन सक्छ। रविको सन् 2015 देखि अहिलेसम्मको सम्पूर्ण गतिविधि अपारदर्शी र गोप्य छ। उनको निर्वाचन प्रचार अभियान र खर्च व्यवस्थापन त झनै अपारदर्शी नै छ। जब उनी दल खोलेर चुनाव लडेर शासन गर्ने तहमा आइपुगे तब आम नागरिक मध्येको जो कसैले पनि म कोबाट शासित भएको छु भनेर जान्ने अधिकार राख्छ। त्यही चासोलाई शान्त पार्न केही कानुन व्यवसायीले अदालतको ढोका ढकढक्याए, तर रविले यो समयसम्म आइपुग्दा पनि राज्य सत्ताको चरम दुरुपयोग गर्ने भरमग्दुर कोसिस गरे। यो उनको बेइमानी र राज्य दुरुपयोगको पराकाष्ठ हो भन्न कुनै अप्ठ्यारो मान्नु पर्दैन। तर रवि स्वयं र उनको समूहले चरम विवादित रवि लामिछाने नै किन सरकारमा जाने वा गए पनि किन गृह मन्त्रालय नै लिने भन्ने कुरा बुझ्नुपर्ने थियो। यो स्वार्थ बाजिने र सबैले चासोका साथ कान ठाडा पारेर सुन्ने विषय थियो। आखिरमा भयो त्यही। रविले पार्टी दर्ता गर्ने समय घर्केका कारण प्रदेशहरूमा उम्मेद्वार उठाएनन्, तर संघीयताको विरोध गरे झैँ गरे। गणतन्त्रको क्रिम खान तछाड र मछाड गर्छन्। मौजुदा अवस्थामा संघीयताको विरोध भनेको गणतन्त्रको पनि विरोध हो, समानुपातिक र समावेशी सिद्धान्तको पनि विरोध हो, राजतन्त्रवादी एकाधिकारवादको पक्ष पोषण हो भन्ने कुरा प्रष्टै छ। रविको अस्थिरता र चञ्चले बानीले नै रविले आज यो तहमा झारेको हो। रवि नेपाल आए लगतै केपी शर्मा ओलीको प्रशस्तिमा झण्डै एक वर्ष बिताए। त्यहाँबाट हुत्ताएर प्रचण्डको भण्डाफोर अभियानलाई मुख्य उद्देश्य बनाए। त्यही मेसोमा उनले नानीका बा र बाहरूलाई हराउने भन्दै ओलीको विरोध गरेको अभिनय गर्दै प्रचण्डको विरुद्ध मैदानमा उत्रने ताना बनाएको पिउँसो बने। नेपाली काङ्ग्रेसभित्र उनले शेरबहादुर देउबाको विरोध गरेर गगन थापाहरूको आड लिए। निर्वाचनमा देशभर नै घन्टीले पाएको मत नै नेपाली काङ्ग्रेसका गगन थापाहरूको निर्देशनमा माओवादीलाई मत हाल्नुपर्ने ठाउँमा घन्टीलाई मत हालियो। स्थापित मध्येका काङ्ग्रेस, एमाले र माओवादीबाट निराश भएका जनताले, विशेष गरी काङ्ग्रेस र एमाले जनतालाई हेपेको देखेपछि स्थानीय निर्वाचनमा काठमाडौँका जनताले आक्रोशको मत स्वतन्त्र उम्मेद्वारलाई दिए। काठमाडौँका बालेनको उदय भएको देखेर त्यता पनि ठाउँ रहेछ भन्ने ठानेर रविले स्वतन्त्र भन्ने शब्दलाई कुटिलतापूर्वक पार्टीको नाममा घुसाएर दल दर्ता गरे। त्यो कुनै राजनीतिक दल थिएन भन्ने कुरा त निर्वाचित सांसद र समानुपातिकबाट रविको दलबाट छानिएका सांसद तथा केन्द्रीय समितिमा रहेकाहरूको तुलना गर्यो भने प्रष्टै हुन्छ। रविले बनाएको 21 सदस्यीय केन्द्रीय समितिका सदस्य मध्ये उनीसहित काठमाडौँ 2बाट निर्वाचित सोभिता गौतम, काठमाडौँ 7का गणेश पराजुली मात्रै रहेका छन्। समानुपातिकबाट समेत श्रम मन्त्री बनाइएका डोल प्रसाद बाहेक कोही पनि रविको दलको केन्द्रीय समितिमा छैनन्। मुख्य दलका विरुद्ध स्वतन्त्र रूपमा देशभर विभिन्न खालका मान्छेले चुनौती दिई ठूला दललाई स्वाद चखाउन चाहने रविले किन यस्तो गरे त? रविलाई मत दिने मतदाताहरू मूल रूपमा काङ्ग्रेस र एमालेकै कार्यकर्ता थिए। त्यसरी उम्मेदवारी दिनेहरूले घन्टी चुनाव चिन्ह लिए। समानुपातिकमा राख्दा पनि स्वयं रविलाई समेत उनको दलले उल्लेखनीय सफलता पाउने आशा नभएका कारण केही राम्रा मान्छेहरूको नाम राखिदिए। संयोगले उनीहरू अहिले सांसद बनेका छन्। उदाहरणका लागि चितवन 1बाट चुनाव लडेका हरि ढकाल एमाले कार्यकर्ता थिए। ललितपुर 3बाट चुनाव लडेकी डाक्टर तोसीमा कार्कीलाई मेडिकल काउन्सिलको सदस्यमा छनौट गर्दा एमालेको साथ थियो। युवा सशक्तिकरण र समाज रूपान्तरणमा क्रियाशील मनिष झा नेविसंघका पूर्व नेता हुन्। काठमाडौँ 8बाट उम्मेदवारी दिएका विराजभक्त श्रेष्ठ यस अघिको निर्वाचनमा विवेकशील साझा पार्टीका प्रदेश सभाका सदस्य थिए। काठमाडौँ 2बाट निर्वाचित वामपन्थी झुकाव राख्ने सपठित युवा हुन्। शिक्षा मन्त्री बनेका शिशिर खनालको पृष्ठभूमि काङ्ग्रेसी हो। रविको दलका सांसदहरूमध्ये धेरैजसो निकै आशा लाग्दा व्यक्तिहरू छन्, तर उनको केन्द्रीय समितिमा त अधिकांश उनले पहिले आफूसँगै काम गरेका कर्मचारी र त्यस्तै त्यस्तै मानिस राखेका छन्। यी कुराहरूले स्पष्ट गर्ने कुरा भनेकै रवि र उनले खडा गरेको दल कुन सिद्धान्त, विचार वा निश्चित कार्यक्रम भएको दल नभएर अस्थिर राजनीतिको बाई प्रोडक्ट हो। अमेरिकी पासपोर्टमा नेपाल आउन नेपालको नातेदार भिसा लगाएर आएका रविले अमेरिकी नागरिकता त्याग्ने कुनै प्रक्रिया सुरु गरेनन्। उनले नेपाली अधिकारी समक्ष आफूले अमेरिकी नागरिकता लिएकाले मेरो नेपाली नागरिकता रद्द भयो भन्ने कुनै जानकारी दिएनन्। यो देशप्रतिको बेइमानी हो।
उल्टो रविले अमेरिकी नागरिकता र पासपोर्ट बोकेर नै फर्जी कागजात पेश गरेर नेपाली पासपोर्ट लिएर सोही पासपोर्ट प्रयोग गरेर विदेश भ्रमण गरे। पासपोर्ट बनाउँदा पेश गरेका उनका कागजात उनले अमेरिकी नागरिकता लिएपछि फर्जी कागजात पेश गरे र देशप्रति बेइमान गरे। रवि जस्तो अति जान्ने सुन्ने हुँ भन्ने मानिसले यस्तो काम किन गरे? जब सन् 2018मा प्रेस काउन्सिलको छानबिनले गर्दा उम्किन सक्ने कुनै विकल्प नदेखेर उनले अमेरिकी राहदानी नागरिकता सरेन्डर गरे। पछि उनकै सहकर्मी पुडासैनी आत्महत्या प्रकरणमा उनीमाथि छानबिन हुँदा पनि उनले फेरि नक्कली कागजात पेश गरेर मुद्दा लडे। त्यो अर्को बेइमान थियो। त्यही बेइमानीलाई उनले उल्टो मलाई राज्यले नेपाली नागरिक मानिसक्यो भन्ने तर्क गर्न समेत पछि परेनन्। त्यसो गरेर उनले राज्यलाई दोस्रो पटक खुलेआम ढाँटे। जब उनले पार्टी दर्ता गर्ने बेलामा फेरि अर्को पटक फर्जी कागजपत्र पेश गरेर निर्वाचन आयोगलाई ढाँटे। उम्मेद्वार बनेर चितवनवासी मतदातालाई नराम्रोसँग गुमराहमा पारे। निर्वाचन अन्तिम चरणमा रहेका बेला रवि विरुद्ध उजुरी पर्यो। निर्वाचन आयोगले तत्कालीन समयको संवेदनशीलता विचार गरेर उनीमाथि कारवाही गर्ने हिम्मत गरेन होला। त्यतिबेला आयोगले रवि विरुद्ध कारवाही गरेको भए त्यसलाई षड्यन्त्र भन्दै रवि लामिछानेहरू सडकमा ओर्लेर तमासा गर्ने र त्यसले भिडन्तको अवस्था पनि निम्तिन सक्ने अवस्था हुन सक्थ्यो होला। तर आयोगले निर्णय नगरेको यस्तो तत्कालीन परिवेशका कारण भन्दा पनि आयुक्तहरूको नियुक्ति अनौपचारिक रूपले जहाँबाट भएको थियो त्यहीको आदेशमा हो भन्ने कुरा रविकै भाषामा नानीका बाले भन्दा मुख्य बाले देखाएको उनीप्रतिको झुकावले स्पष्ट गरेको छ। रविले जे जस्तो नारा लगाएर निर्वाचित भएका थिए र रविको दलले जे जनादेश पाएको थियो त्यो सत्ता गठबन्धनमा सामेल हुने जनादेश थिएन। तर रवि निर्वाचनको मतगणना पूरा नहुँदैबाट बालकोटका बा र देउबा कहाँ गएर सत्तामा सहवरण गर्न लबिङ सुरु गरेको दुनियाँका सामु देखिएकै तथ्य हो। अझ रमाइलो त जसका विरुद्ध रविले जेहाद छेडेको बताउँदै आएका थिए उनलाई समेत हजुर नै प्रधानमन्त्री बन्न पर्यो, म सघाउँछु भन्दै खुमलटार धाउन पनि उनले एक रत्ती पनि अप्ठ्यारो मानेनन्। यस्तो रवैया नयाँ दलले प्राप्त गरेको जनादेश विरोधी क्रियाकलाप र रविको दललाई मत हाल्ने मतदातामाथि गरिएको बेइमानी थियो। जब वाम गठबन्धन बन्ने भयो तब रवि सबैभन्दा अघिल्लो लाइनमा लागेर सत्ता सहवरणमा खडा भए। मन्त्रालय बाँडफाँडमा उनले किन गृह मन्त्रालय रोजे त? साँच्चीकै जनताको पक्षमा काम गर्ने हुटहुटी भए विशेष गरी स्वास्थ्य, शिक्षा, खानेपानी र बाटोघाटोको जनतासँग प्रत्यक्ष जोडिएका काम गर्ने मन्त्रालय माग्नुपर्ने थियो, जसरी सीके राउतले उद्योग वा कृषि मन्त्रालय मागेका थिए। रविले खोजेको र पाएको गृह मन्त्रालय अपारदर्शी भ्रष्टाचार र सबै खालका आपराधिक क्रियाकलाप भएका झुण्डसँग उठबस गर्ने मन्त्रालय हो। उनले उनका विरुद्ध उजुरी परेको नागरिकता र दोहोरो राहदानी छानबिन गरिरहेको गृह मन्त्रालय ताकेर त्यसकै हाकिम बनेर आफू विरुद्धको छानबिनलाई दबाउन चाहेको प्रष्ट देखिन्छ। राजनीतिक ब्युरो, ABC news, Kathmandu.
दर्शकवृन्द, रवि लामिछानेले सर्वोच्च अदालतको पूर्ण पाठ पर्खने धैर्यता पनि उनीमा देखिएको छैन। झुट्टा नागरिकता पेश गरेर जितेको सांसद पद खारेज भइसक्दा पनि उनले आफूलाई लज्जाबोध गरेनन्, बरु सत्ता साझेदार दलका नेता मार्फत प्रधानमन्त्रीमाथि दबाव सिर्जना गरेर तत्कालै सत्ता पुग्ने सपना देख्न थालेका छन्। आइतबार जिल्ला प्रशासन कार्यालयबाट नागरिकता प्राप्ति गरेसँगै उनमा गृह मन्त्रालयमा फर्कने महत्वाकांक्षा पलायो। उनले एकै दिन पार्टीका 3 बैठक राखेर नाटकीय ढङ्गले आफूलाई पार्टी सभापति बनाए। त्यसैको आडमा गृह मन्त्रालय आफूलाई पुनर्बहाली नगरे पार्टी सरकारबाट बाहिरिने घुर्की लगाइरहेका छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, रवि टेलिभिजनबाट जुन प्रवृत्तिको विरोध गरे, रवि राजनीतिमा स्थापित भए, उनका क्रियाकलाप त्यही पुरानो कुराको पुनरावृत्ति गरेका छन्। नैतिकताको पाठ सिकाउने उनले आफ्नै बोली बिर्सिएका छन्। उनी पत्रकारिता कर्ममा छँदा उप प्रधानमन्त्रीको भिड बनाइएकोमा विरोध गर्थे। गैर सांसदलाई मन्त्री बनाइएकोमा उनी आक्रोश हुन्थे। अक्टोबर 8, 2021मा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटामा गजेन्द्र हमाल मन्त्री बनेको दिन रविले ट्विटरमा लेखेका थिए। अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। उनले लेखेका छन्, गैर सांसदलाई मन्त्री भई छाडे, विधि पद्धति आदेश परमादेश फलो करोस् र यो लिमिट क्रस। उफ, रविको आजको हैसियत गजेन्द्र हमालको जस्तै हो, तर उनी गृहमन्त्रीका लागि मरिहत्ते गरिरहेका छन्।
आफूलाई गृहमन्त्रीको शपथ नगराए सरकारबाट बाहिरिने भनेर मोलमोलाई गरिरहेका छन्। उनले भन्ने गरेको विधि र पद्धतिको कुरा आफ्नो हकमा भने लागू हुनु नपर्ने परिभाषा बनाउँदैछन्।
यति बेला रवि लामिछानेको दोहोरो नागरिकता विषय सर्वोच्च अदालतको फैसलाले निर्कुल गरे पनि त्यो फैसलापछि रवि र उनको दलका थुप्रै सिङ र जुरा निस्किन थालेका छन्। रविको नागरिकता र राहदानी विवाद उनी सांसद वा मन्त्री भएपछि निस्किएको इस्यु भने होइन। सन् 2018मा झन्डै 6 महिनासम्म प्रेस काउन्सिल र रविका बीचमा चलेको सार्वजनिक जोहारीमा उनको नागरिकता र राहदानी सम्बन्धी विवादमा रविले किर्ते हरकत गरेको भण्डाफोर भएको हो। त्यो बेला उनलाई प्रधानमन्त्रीसँग सिधा कुरा भन्ने कार्यक्रम तत्कालीन प्रधानमन्त्री प्रचण्डले चलाउन नदिएपछि क्रुद्ध भएर जनतासँग सिधा कुरा भन्दै प्रचण्ड, माओवादी र विशेष गरी परिवर्तनकारी दलका विरुद्ध तथा नाम गाली गरेर एउटा टेलिभिजन कार्यक्रममै हुर्मत लिएर देखा परेका हुन्। उनको कार्यक्रमको भाषा शैली र शब्द सुन्ने बित्तिकै उनको वास्तविक चेहरा र हैसियत देखाइहाल्छ। आम सञ्चार माध्यम र पत्रकारको पनि अन्य निकायका अधिकारीको जस्तै एउटा सीमा हुन्छ, नैतिकता हुन्छ। अझ आम रूपमा जनताले मिडियाको कुरामा सबैभन्दा बढी विश्वास गर्ने हुनाले सदाचार र नैतिकता आम सञ्चार माध्यम र पत्रकारमा हुनै पर्दछ। यस्तो कुरा नेपाली मानक नभएर पत्रकारिताको सुरुवातदेखि 21औं शताब्दीमा आइपुग्दा रविले नै नेपाललाई दुत्कार्दै स्वर्ग ठानेर पुगेको मुलुक अमेरिकी मान्यता हो। सायद त्यही मान्यता रविलाई राम्रो लागेर हुनुपर्दछ। उनी नेपाली नागरिक हुनुभन्दा अमेरिकी नागरिक हुन हतारिएको हुनुपर्दछ। उनी आफू कहिले पनि पत्रकार नभएर केवल एकजना टेलिभिजन एङ्कर मात्रै भएकाले उनले कहिले पनि पत्रकारिताका मापदण्ड र मर्यादाको पालना गरेनन्। उनलाई मन लागेको भाषा र शैलीमा चिच्याएको कुरा उनका पुराना फुटेज हेर्ने बित्तिकै प्रष्ट हुन्छ। रविले सन् 2015मा ओलीलाई देवत्वकरण गरेर दुनो सोझ्याउने दाउमा रहेका मध्येको एउटा विज्ञापन एजेन्सी समेत त्यसमा जोडिएर ओलीको कार्यक्रम प्रधानमन्त्रीसँग सिधा कुरा चलाए। संयोग यस्तो थियो कि रविले अमेरिकी राहदानी प्राप्त गर्ने बित्तिकै सोही राहदानीमा नातेदार भिसामा नेपाल आएका रहेछन्। नेपाल आएको केही समयमा उनले फेरि स्वत रद्द भएको नेपाली नागरिकता प्रयोग गरेर नेपाली राहदानी लिए। सन् 2015 देखि सन् 2018 का बीचमा उनी जापान र कोरिया जाँदा नेपाली राहदानी प्रयोग गरे। दुबई जाँदा अमेरिकी राहदानी प्रयोग गरेको उनीमाथि प्रेस काउन्सिलले छानबिन गर्दा पत्ता लाग्यो र सार्वजनिक भयो। यी उपक्रममा नेपाली राज्यले कहीँ कतै रविलाई फसाएको वा झुक्काएको भन्न मिल्ने ठाउँ नै छैन। अझ रोचक त दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि पुनः रविले पुरानै कार्यक्रम प्रधानमन्त्रीसँग सिधा कुरा चलाउन चाहेका थिए, तर त्यो बेलाको प्रधानमन्त्रीको सचिवालयले अर्कै व्यक्तिलाई ओलीको कार्यक्रम चलाउन दिएपछि रवि फेरि निजी टिभीतिरै गएका हुन्। जब प्रेस काउन्सिलका तत्कालीन कार्यवाहक अध्यक्ष तथा जनास्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठले रविको दोहोरो नागरिकता र पासपोर्ट सम्बन्धी नालीबेली सार्वजनिक गरिदिए तब मात्र आम रूपमा उनको असलियत बाहिर आउन सुरु भएको हो। उनले लगातार 62 घण्टाको अन्तर्वार्ता नामक फन्डा गरेर गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउँदा त उनी अमेरिकी नागरिकता वाहक थिए, नेपाली नागरिकता वाहक थिएनन्। उनले त्यस्तो कार्यक्रम गर्न अमेरिकी नागरिकका हिसाबले नेपालबाट अनुमति लिनुपर्ने थियो, त्यो पनि गरेनन्। त्यहाँ नेपाली राज्यलाई रविले नेपालमा जन्मेको आधारमै र पहिले नागरिकता नेपालबाटै लिएको समेत बहानामा गुमराहमा पारे। जब सन् 2018मा उनको दोहोरो नागरिकता र राजधानी काण्डको भण्डाफोर भयो, त्यही कारण उनले अमेरिकी दूतावासमा पुगेर अमेरिकी नागरिकता त त्यागे, तर उनले फेरि पनि अमेरिकी राजधानी आत्मसमर्पण गरेनन्। त्यही समयमा उनले पुनः नेपाली नागरिकताको प्रमाणपत्र किन लिएनन् भन्ने कुराले उनी र उनले यस बीचमा नेपालमा बसेर गरेका क्रियाकलापमाथि राज्य पक्षबाट खोजबिन हुन त बाँकी नै छ। पछिल्लो घटनाक्रम र रविले बुझेको सत्य सर्वोच्चले गलत प्रमाणित गरे जस्तै अधिकांश उनले अनावश्यक रूपमा घोक्रो फुलाएर ओकलेका कुराहरू पनि गलत थिए भन्न अब कति पनि अप्ठ्यारो मान्नु पर्दैन। सत्य कुरा विनयशीलताका साथ भने पनि सबैले सुनिदिन्छन्, ताकि टिभीको स्टुडियोमा सार्वजनिक चौरमा अल्लारे तरिकाले उफ्रे जस्तो गर्नै पर्दैन।
यस्तो प्रविधि भारतीय र नेपाली मिडियाको आफैमा अझै पनि गम्भीर समस्या रहँदै आएको छ। एङ्करले अतिथिलाई जितेको देखाउनु पर्ने जस्तो घटिया प्रविधिले मिडियाको नै मान मर्दन हुने गरेको छ। यस्तो प्रविधिको रवि पनि एक उत्कृष्ट पात्र भने अवश्य हुन्। यो पनि केही छैन, उनी पत्रकार नभएर केवल र फगत एङ्कर मात्रै भएको भन्दै शङ्काको सुविधा दिएर सबैले आँखा चिम्लेकै हुन्। तर आम जनताका नजरमा त उनी सबैभन्दा राम्रा पत्रकार नै मानिन्थे होला। अहिले सतहमा आएको उनले नागरिकताका बारेमा गरेको छेडखानी र धोकाधडी जस्तो विषय संसारभरकै बहसको विषय हो। अमेरिका, बेलायत, भारत जस्ता देशहरूमा पनि सरकारी पदका लागि आफ्नो सम्पूर्ण कागजात र विवरण पेश गर्नुपर्ने अवस्थामा नागरिकताको विवाद रविको मात्र उठेको हो कि भन्ने भ्रममा कोही पनि पर्नु हुँदैन। त्यसैगरी विश्वभर नै चरित्रका विषयमा राजनीति गर्नेहरू र विशेष गरी सार्वजनिक जीवनमा रहेका व्यक्तिहरूमा समाजले गहिरो गरी नियालिरहेको हुन्छ। नेपालको कानुनले बहुविवाहलाई मान्यता दिँदैन। अमेरिकी वा पश्चिमा विवाह र सांस्कृतिक परम्परालाई नेपालले स्वीकार्दैन भन्ने कुरा त कम्तीमा राजनीति गर्ने मानिसले बुझ्नै पर्दछ। अझ रवि जस्ता मानिसले यस्ता कुरा बुझेका थिएनन् भने त ठाउँ नै रहँदैन, किनकि कुनै बेला यस्ता घटना हुँदा सुन्नै नसकिने शब्द प्रयोग गरेर सबैभन्दा बढी चिच्याउने मानिस पनि तिनै लामिछाने हुन्। अब मलाई भन्न बाँकी, गर्न बाँकी, लेख्न बाँकी केही भए भनिहाल्नुहोला, गरिहाल्नुहोला, लेखिहाल्नुहोला। मेरो मौनता आजसम्मका लागि मात्रै हो, म अभिमन्यु होइन भन्दै माघ 18 गते 1:19 रविले ट्विट गर्दै भनेका थिए। पछिल्लो समय सामाजिक सञ्जालमा उनले यसअघि गरेको पोस्टहरू भाइरल र गाली गलौज आएसँगै यस्तो लेखेका हुन्। रविको ट्विट लगत्तै विभिन्न टिप्पणीहरू आउन थालेका छन्। अनेकौं रवैया देखाएर रवि सच्चिने भन्दा पनि बढी मच्चिएर थच्चिने गलत मार्गमा हिँडेको प्रष्टै देखिन्छ। बाँकी त भविष्यमा नै देखिने नै छ। निर्वाचन पश्चात प्रत्यक्ष रूपमा स्वार्थ बाजिने मन्त्रालयको हाकिम बनेर उनले आफ्नै कथित आदर्शभन्दा कति विरोधी र जनताप्रतिको बेमानीको पराकाष्ठ देखाए भन्ने कुरा प्रष्टै छ। रवि आफै गृहमन्त्री बने, म्यानपावर एजेन्ट डोल प्रसादलाई श्रम मन्त्री बनाए। रविले चितवनवासी मतदाता उनको दलमा लागेका युवा युवतीमाथि ठाडै खेलबाड गरेर नयाँ आशा लिएर संसद प्रवेश गरेकाहरूलाई समेत लज्जित पारिदिए। उनी कतिसम्म निर्लज्ज रहेछन् भन्ने उनको गृहमन्त्री पद खुस्केको एक हप्ताभन्दा बढी भइसक्दा पनि उनले आफ्नै ससुरालीले दिएको दाइजो जस्तो ठानेर सरकारी क्वार्टरमा ताला लगाएर ओगटिरहेका छन्। उनले पुनः गृहमन्त्री नियुक्ति हुन गरेको भद्दा तमासा त दैनिक प्रहसनका रूपमा देखिएकै छ। यो भन्दा ठूलो बेइमानी अरू के हुन सक्छ? यस प्रकारका नीचता र क्षुद्रताले नेपाली राजनीतिलाई अरू बढी प्रदूषित बनाउन पुगेको छ भन्नु अन्यथा नहोला। रविले नयाँ हुनु भनेको पुराना भ्रष्टाचारीहरूलाई माफ गर्ने गरी पहिलो पाइलामै भ्रष्टाचारी र बेइमानको कृतिमान राख्नु हो भन्ने साबित गरिदिए। रविले त नयाँ भन्ने शब्दकै चिरहरण गरिदिए। रविले यसलाई पनि आफ्नो नाममा गिनिज बुकमा नाम दर्ज गराउन बेर छैन, किनकि उनलाई त्यस्ता रेकर्डप्रति धेरै रुचि भएको देखिन्छ। राजनीतिक ब्युरो, ABC news, Kathmandu.
दर्शकवृन्द, लामिछानेका प्रत्येक क्रियाकलाप चुनाव अघि आफैले गरेका प्रतिबद्धताको विपरीत छन्। रवि लामिछाने प्रणाली जस्तै बन्न पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले के गर्दैनौँ शीर्षकमा लेखेको प्रतिबद्धता पत्रमा चुनाव हारेका व्यक्तिलाई चोर बाटोबाट सरकारमा नलैजाने उल्लेख गरेको थियो। लाज पचाएर आज उनी आफै त्यही चोर बाटोबाट गृहमन्त्री बन्नका लागि कहिले बालकोट कहिले बालुवाटारको परिक्रमा गरिरहेका छन्। रवि नेपाली राजनीतिको अपवाद बन्न र परम्परागत राजनैतिक दलले गरेका गल्ती दोहोऱ्याउँदैनन् भन्नेमा धेरैलाई आशा थियो, तर उनले सत्ताहरूको पहिलो महिनामै आफ्नो चरित्र उजागर गरेका छन्। परम्परागत दलभन्दा रवि फरक हुन्, उनले राजनैतिक चरित्र देखाउँछन् भन्ने प्रतिरक्षा गर्नेहरू अहिले दुलोमा पस्नुपर्ने अवस्था आएको छ। सञ्चारकर्म छाडेर राजनीतिमा आउनु अघि लामिछाने नेपाली नेताहरूलाई उग्र रूपमै नैतिकताको पाठ सिकाउने गर्थे, तर आफै अहिले नेता बनेपछि उनले नैतिकताका सबै सीमा तोडेका छन्। यता चुनावपछि बनेको नयाँ संसदको अधिवेशन सुरु भएको एक महिना नहुँदै गैर सांसदलाई मन्त्री, त्यो पनि गृहको जिम्मा लगाउनु संसदप्रतिको घोर अपमान हुनेछ। भोलिका दिनमा पनि प्रचण्डले गैर सांसदलाई मन्त्री नियुक्त गरे भने त्यो लोकतन्त्रप्रतिको घात हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।
Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।